Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर स्ट्याटिस्टिक्स पढिरहेको छौँ, जसमध्ये हामीले क्वार्टाइल डेभिएसन पढिरहेको छौँ है। अब क्वार्टाइल डेभिएसनको आज चाहिँ हामी पास्ट क्वेसन एसईई मोडेलको पास्ट क्वेसन 2080 को तपाईँहरूले स्क्रिनमा देखिराख्नु होला, यो क्वेसन आज हामी गर्न बेला छौँ है। तपाईँहरूको पास्ट क्वेसनमा होइन दुईवटा क्वेसनहरू स्ट्याटिस्टिक्सबाट सोध्ने गर्छ है। लङ क्वेसनमा कि त क्वार्टाइल डेभिएसनको हुन्छ एउटा, कि त एउटा मिन डेभिएसनको अनि एउटा स्ट्यान्डर्ड डेभिएसनको है। यिनी तिनवटाबाट दुईवटा क्वेसन्सहरू तपाईँहरूको प्राय आइरहेकै हुन्छ है। पास्ट क्वेसनमा सोधिराखेको भनेको यिनी तिनवटा हो। अब हामी क्वार्टाइल डेभिएसनको चाहिँ अलमोस्ट धेरै नै क्वेसन्सहरू हामीले गरिसक्यौँ मलाई जहाँसम्म लागिरहेछ र आज हामी यो पास्ट क्वेसन अझै पनि गर्नेवाला छौँ। अनि त्यसपछि हामी मिन डेभिएसन पढ्छौँ बिस्तारै, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पनि पढ्छौँ, ठिक छ। ल आज चाहिँ हामी अब यो पास्ट क्वेसन गर्न जाऊँ। त्यसो भए अब पास्ट क्वेसन नै गऱ्यौँ भने त हाम्रो कन्सेप्ट अझै बढी हुन्छ नि त, कस्तो सोध्दो रहेछ, कसरी कुन टाइप कति लेभलको क्वेसन है, कतिसम्मको कम्प्लिकेटेड हुँदो रहेछ भनेर थाहा हुन्छ नि त हामीलाई। ओके ल त्यसो भए क्वेसनमा हेर्नुहोस् त, स्क्रिन हेर्नुहोस् त, क्वेसन के रहेछ? फाइन्ड क्वार्टाइल डेभिएसन यानि कि सेमी इन्टर क्वार्टाइल रेन्ज है, सेमी इन्टर क्वार्टाइल रेन्ज निकाल्नुहोस् भनेर भन्दैछ। अनि एन्ड it's coefficient भनेपछि हामीलाई क्युडी र क्वार्टाइल डेभिएसन अनि अर्को कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्ने रहेछ यो क्वेसनमा है। गर्न सकिन्छ त त्यसो भए? सजिलो छ है, ट्राई गर्नुहोस् ल एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस्, सजिलो नै छ यो क्वेसन। अब हामी पनि अहिले गर्नेछौँ। ओके ल अब हामी स्टार्ट गरौँ है, धेरै गफ नगरिकन। So here expressing the data, the given data in the table है। हामी सुरुमा टेबल बनाऊँ यो डाटाको है। अब हेरौँ है, क्लास इन्टरभल दिएको छ है हामीलाई सुरुमा, क्लास इन्टरभल अनि त्यसरी फ्रिक्वेन्सी अनि अर्को हाम्रो सिएफ चाहिन्छ, त्यति हो है हामीलाई क्वार्टाइल डेभिएसन निकाल्नको लागि। ल अब क्लास इन्टरभल हाम्रो कति कति दिएको छ? 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। Frequency 8, 16, 4, 4, 3। र सिएफ निकालौँ है। सुरुको हाम्रो इनिसियल सिएफ 8 नै हुन्छ है। अनि त्यसपछि सम गर्दै जाने, 8 plus 16 24, 24 plus 4 28, plus 4 32, plus 3 35। त्यसो भए हाम्रो यहाँ एन is equal to कति आउने भयो टोटलमा? 35। ठिक छ, यहाँसम्म ठिक छ है। ल हामीले टेबल बनाइसकेर सिएफ डाटा हामीले सिएफ पनि निकालिसक्यौँ, एनको भ्याल्यु पनि निकालिसक्यौँ। अब यति गरिसकेर है, अब यति गरिसकेर तपाईँहरूले अब Q1 र Q3 निकाल्न सक्नुहुन्छ। Q1 र Q3 निकाल्न जाऊँ त्यसो भए अब हामी है, Q1 र Q3 निकालेर अनि बल्ल त हामी क्वार्टाइल डेभिएसन निकाल्ने। ल त्यसो भए अब Q1 निकाल्नको लागि हामी पहिला Q1 को प्लेस थाहा पाउँछौँ नि त। Q1 is equal to N by 4 TH item. Okay ल यसो गरौँ है, लास्ट क्लासको है, लास्ट लेक्चर क्लास जस्तै गरौँ। Q1 र Q3 हामी सँगसँगै निकाल्न जाऊँ है। Q1 र Q3 is equal to 3 N by 4 TH item. ठिक छ, Q1 र Q3 हामी सँगसँगै निकालिरहेको छौँ है आज। ल अब गरौँ त त्यसो भए is equal to 35 divided by 4 हुने भयो, एनको भ्यालु 35 छ। यतापट्टि is equal to 3 into 35 divided by 4 हुने भयो। ल कति आउँदो रहेछ त नि? 35 डिभाइडेड बाई 4 गर्दाखेरि 8.75 TH item. त्यसै गरी यतापट्टि यसरी राख्ने TH item which is equal to into 3 गरिदिउँ, 26.25 TH item. ल Q1 र Q3 को हामी दुइटैको प्लेस थाहा पायौँ है। Q1 र Q3 को दुइटैको हामी प्लेस थाहा पाइसक्यौँ। अब यिनी भ्याल्युहरूलाई हामी अब कहाँ हेर्छौँ? सिएफ डाटामा चेक गर्छौँ है। अब सिएफ डाटामा के चेक गर्छौँ भनेदेखि 8.75 भन्दा जस्ट ग्रेटर कुन नम्बर हो यहाँ सिएफमा चेक गर्ने है। त्यसै गरी 26.25 भन्ने नम्बर यो नम्बरभन्दा जस्ट ग्रेटर जस्ट ग्रेटर कुन छ त्यो पनि चेक गर्ने। ल, त्यसो भए हामी अब हेर्दाखेरि सुरुमा 8 छ, 8 भन्दा त ठुलो ठुलो हो, ग्रेटर हो, 8.75। 8.75 भन्दा ठुलो भ्यालु सिएफमा कुन रहेछ? 24, राइट? त्यसो भए हाम्रो Q1 को लागि हामी क्लास कुन लिने भयौँ? 30 टु 40, ठिक छ। त्यसै गरी अब नेक्स्ट Q3 को लागि 26.25 आएको छ है हाम्रो प्लेस। त्यसो भए 26.25 भन्दा जस्ट ग्रेटर 28। त्यसो भए हाम्रो नेक्स्ट यहाँ आउने भयो Q3 को लागि। यो भनेको हाम्रो Q1 को लागि हुने भयो र यो हाम्रो Q3 को लागि भयो है। ल, अब त्यसो भए हामी अब के गर्छौँ? अब हामी यहाँ क्लास लेख्छौँ है। For the first quartile class interval है, class interval is equal to कति हुने भयो हाम्रो फर्स्ट क्वार्टरको लागि? 30 टु 40। अब यहाँ ल्याङ्ग्वेजमा लेख्नुपर्ने है। त्यसो 8.75 भन्दा just greater than 8.75 is 24, so their corresponding class interval है, whose corresponding class interval is 30 to 40 भनेर त्यो ल्याङ्ग्वेजमा तपाईँहरू मिलाएर लेख्न सक्नुहुन्छ है। त्यति सानो कुरा ल्याङ्ग्वेजमा लेखेर मिलाएर लेख्नुहोस् है तपाईँहरू पनि। फर the अब third quartile, for the third quartile class interval is equal to कति हुने भयो हाम्रो? 40 to 50, right? 40 to 50। ल, अब हामीलाई फर्मुला त थाहा छ। फर्मुला यस्तो हो कि अब यहाँबाट हामीलाई के के भ्यालु चाहिन्छ? एउटा एल चाहिन्छ, एफ चाहिन्छ, सिएफ चाहिन्छ, अनि त्यसै गरी एच चाहिन्छ है। अनि एन बाई फोर भनेको हामीलाई थाहै छ। यतापट्टि पनि एल भए चाहियो, सिएफ, एकछिन है, एल अनि एफ अनि त्यसै गरी सिएफ, त्यसै गरी एचको भ्याल्यु थाहा पाउनु पर्यो। ल, अब एल भनेको हाम्रो के हुन्छ? लोवर क्लासको भ्याल्यु है। लोवर हाम्रो कति छ? सबसे लोवर 30 छ। फ्रिक्वेन्सी 30 टु 40मा हाम्रो फ्रिक्वेन्सी कति दिएको छ? 16। त्यसै गरी सिएफ भ्याल्यु भनेको जुन हाम्रो क्लास इन्टरभल छ त्योभन्दा जस्ट अप्पर भ्याल्यु हाम्रो सिएफ हो, 8 लिने भयो। र एच भनेको difference between the class interval भनेपछि 40बाट 30 घटाउँदाखेरि कति आउँछ? 10। That's the difference between the class interval. ल, त्यसै गरी अब थर्ड क्वार्टरको लागि पनि गरौँ है। थर्ड क्वार्टरमा सबसे लोवर 40 छ, एलको भ्याल्यु 40 हुने भयो। फ्रिक्वेन्सी हाम्रो कति दिएको छ? 4 है यो बेलामा। त्यसो भए फ्रिक्वेन्सी 4 हुने भयो। अनि सिएफ, योभन्दा जस्ट ग्रेटर भ्याल्युको हाम्रो सिएफ लिने हो 24, सिएफको भ्याल्यु 24। अनि एच भनेको क्लास इन्टरभल त 10 नै हुने भयो, राइट? ल, अब यी सबै भ्याल्युहरू थाहा भइसक्यो भने अब हामी फर्मुलामा राखौँ है। फर्मुलामा राख्न जाऊँ Q1 र Q3को फर्मुलामा। र Q1 र Q3को फर्मुला के थियो? रिकल गर्नुहोस् त, याद गर्नुहोस्, रिमेम्बर गर्नुहोस् त के थियो फर्मुला। म यसो इरेज गरेँ है, म स्पेस भएन। अब फर्मुला याद गर्नुहोस् त के थियो फर्मुला? Q1 र Q3को फर्मुला के थियो? एकछिन है, यहाँ एलको भ्याल्यु मेट्यो है, एल is equal to 40 थियो। ओके, ल, फर्मुला भनेको हाम्रो Q1को लागि L plus N by 4 minus CF divided by F into H। त्यसै गरी Q3को लागि के थियो formula? L plus 3N by 4 minus CF divided by F into H। यही हाम्रो Q1 र Q3को फर्मुला हो, राइट? ल, अब भ्याल्यु सब्सटिट्युट गरिदिउँ। एलको भ्याल्यु 30 प्लस एन बाई 4 कति आएको थियो हाम्रो? एन बाई 4 कति आएको थियो? 8.75। 8.75 माइनस सिएफको value 8, minus 8 divided by F 16 into एचको value 10। ल, अब यहाँबाट क्यालकुलेट गर्नुहोस्, ठ्याक्कै एन्सर आउँछ है। ल, अब त्यसै Q3को लागि पनि 40 प्लस 3N by 4को भ्याल्यु कति आएको थियो हाम्रो? 3N by 4को value 26.25, 26.25 minus CF कति रहेछ? 24 divided by एफको value 4 into H 10।
कुनै बेला एच र कुनै बेला आई भनेर लेखिन्छ, जुन लेख्दा पनि हुन्छ है। त्यो भनेको difference between the class interval नै हो, ठिक छ। ल अब सोल्भ गरौँ है। ओके, 30 प्लस यता कति छ, 8.75 minus 8 divided by 16 into 10 गर्दाखेरि 0.46, 30 plus 0.468 which is equal to 30.468। यो हाम्रो Q1 को भ्याल्यु आयो। त्यसै गरी अब Q3 को लागि पनि 26.25 minus 24 divided by 4 into 10, 5.40 plus 5.625 which is equal to 45.625। यो हाम्रो Q3 पनि आइसक्यो, ठिक छ। Q1 र Q3 हामीले निकाल्यौँ। अब Q1 र Q3 आइसकेपछि क्वार्टाइल डेभिएसन र कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन हामीले निकाल्न सकिन्छ है। ल क्वार्टाइल डेभिएसन निकालौँ। Therefore quartile deviation is equal to Q3 minus Q1 divided by 2, difference between the higher quartile minus lower quartile र त्यसको हाफ। यही नै हाम्रो क्वार्टाइल डेभिएसनको एन्सर हो, डेफिनेसनै हामीलाई थाहा छ, which is equal to 45.625 minus 30.468 divided by 2। ल हाम्रो फाइनल एन्सर आयो है क्वार्टाइल डेभिएसनको, 46.625 minus 30 point, गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, 8.0785। यो हाम्रो क्वार्टाइल डेभिएसनको भ्याल्यु आयो, ठिक छ। अब त्यसै गरी कफिसियन्ट निकाल्न जाउँ है। Coefficient of quartile deviation which is equal to Q3 minus Q1 divided by Q3 plus Q1 हुन्छ, which is equal to, अब भ्याल्यु राखौँ कति हुँदो रहेछ, 45.625 minus 30.468 divided by 45.625 plus 30.468 कति आउँदो रहेछ, सोल्भ गर्नुहोस् त कति आउँदो रहेछ, 45.625 plus 30.468 गर्दाखेरि 0.212 आयो है, 0.212 आयो। र यही नै हाम्रो final answer coefficient of quartile deviation रहेछ है, ठिक छ। ओके स्टुडेन्ट्स, तपाईँहरूले जस्ट यो क्वेसन बुझ्नुभयो होला, एकदमै सजिलो रहेछ यो क्वेसन पनि। तपाईँहरूले यस्तो टाइपको क्वेसनहरू क्वार्टाइल डेभिएसनका, find the quartile deviation र कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। I hope तपाईँहरूले यो क्वेसन बुझ्नुभयो होला। र अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा र हामी लिएर आउनेछौँ नयाँ क्वेसन तपाईँहरूको लागि। Keep watching students, see you in next video, bye bye.